ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असार महिनाको 15 गते कृष्ण पक्ष अष्टमी तिथि 3:34 बेलुका, जुन महिनाको 29 तारिक शनिबार। आजको शुभ समय अभिजित मुहुर्त 2:03बाट 6:47 बेलुका। आजको अमृतकाल 5:16बाट 6:47 बिहान। आजको अशुभ समय राहुकाल 8:55बाट 10:39। आज यस बेला हजुरले कोही शुभ काम पनि नगर्नुहोला, शुभ यात्रा पनि नगर्नुहोला। गर्नु परे हजुरले 2 चावडा गुठी तिल र चामल मुखमा हालेर गर्नु, हजुरको गरेको काम शुभ हुन्छ। बज्यौँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो जान्छ, के गर्दा चाहिँ हजुरलाई शुभ होला, राम्रो होला त भन्दा आजको दिनमा जसको व्यापार छ, व्यापार जो गर्नुहुन्छ व्यापारमा आज राम्रो ध्यान दिनुपर्छ हजुरले, नभए व्यापारमा आज हजुरलाई कोही हानि नोक्सान हुन सक्ने योग देखाइराखेको छ, त्यसमा चाहिँ राम्रो ध्यान दिनुपर्छ। आज हजुरको अलिकति कुदाकुदी हुन सक्ला र अलिकति हजुरलाई परेसान हुन सक्ला, त्यसले गरेर हजुरको काममा पनि अलिकति समस्या पो आउँछ कि भन्ने योग देखाइराखेको छ। हजुरको कोही सम्पत्ति सम्बन्धीमा कोही विवाद चलिरहेको भए आज हजुरलाई अलिकति परेशानी, अलिकति समस्या पर्न सक्ला र हजुरले त्यसमा अलिकति सोच विचार गरेर बसेर सल्लाह गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज कोही पुरानो मित्रसँग हजुरको भेट हुन सक्ला र हजुरको कोही काम पुरा गर्नका लागि पनि आज हजुरको राम्रो दिन बनेर आएको छ, खुसी भइरहन्छ। परिवारमा आज हजुरको धर्मको कार्यक्रम आयोजन हुन सक्ला र आयोजन नभए पनि कुरा पनि हुन सक्ला आजका दिनमा। सन्तानको केरियरमा हजुरकै केही कुराको लागि हतारले केही निर्णय नलिनुहोला। निर्णय लिनुभयो भने हजुरले पछाडि हजुरले पछ्ताउनुपर्छ। त्यसकारणले राम्रो विचार गरेर मात्रै अगाडि बढ्नुहोला, हजुरलाई राम्रो भएर जान्छ। जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा आज ठिकठाक पार हुन्छ र सबै मित्रहरूले पनि हजुरलाई सहाय गर्नेछन्। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 4, रातो रङ लिनु आज हजुरलाई राम्रो शुभ भएर जान्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दाखेरि आज हजुरको जो जागिर छ नि, जागिरमा सबै मित्रहरूले हजुरलाई राम्रो सहाय गर्नेछन्, राम्रो लागिरहन्छ। जसको व्यापार बिजनेस छ, कोही बदलाव आज हुन सक्ला, हजुरको कोही समस्या त्यसले गर्दा अलिकति बढ्न सक्ला र ध्यान दिन हजुरलाई राम्रो हुन्छ। स्वास्थ्यमा पनि आज हजुरलाई अलिकति समस्या पर्छ कि भन्ने योग देखाइराखेको छ, त्यसले गरेर हजुरलाई मनमा अलिकति परेशानी भइरहन्छ। आज हजुरको कामको समय पुरा नहुनका कारण मानसिक तनाव पनि बन्न सक्ला र काममा चाहिँ ध्यान दिनुपर्छ हजुरले, अनि मात्रै राम्रो हुन्छ। हजुरको भाइ बहिनीको हजुरले सहाय माग्नुभयो भने सबै काम सजिलो पाराले हजुरको पार हुने जानेछ, समस्या छ भने पनि समाधान भएर जान्छ, त्यसमा हजुरले ध्यान दिनुपर्छ। आज आमा बुवाको स्वास्थ्यमा पनि अलिकति हजुरले ध्यान दिनुपर्छ, त्यस्ता खालको योग देखाइराखेको छ। हजुरको कोही बिजनेसमा आज केही खुसी एउटा समाचार आउन सक्ला। जागिर गर्ने जसको जागिर छैन, जागिर खोज्नेहरूको पनि आज हजुरको कहीँबाट पनि एउटा राम्रो समाचार सुन्न सक्ने दिन देखाइराखेको छ, राम्रो लागिरहन्छ। आजको दिनमा हजुरले पिपलको वृक्षका तल गएर अलिकति जल चढाइदिनु र हजुरले एउटा तोरीको तेलमा दीप जलाइदिनु। जस्तै समस्या होस्, जस्तै भए पनि आज हजुरको राम्रो शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 8, सेतो रङ आज लिनु हजुरले, राम्रो शुभ भएर जान्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई सफलता होला भन्दा आज हजुरको दिन उन्नति पनि सफलता पनि हुने दिन देखाइराखेको छ। तर हजुरले भावनामा चाहिँ हजुरले राम्रो राख्नुपर्छ, नियन्त्रण राख्नुपर्छ, अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। हजुरको उपरमा भरोसा राखेर काम गर्नुभयो भने आज राम्रो भएर जान्छ। तर विरोधीहरूले हजुरलाई अलिकति केही बिगार्न खोज्लान्, षड्यन्त्र गर्न खोज्लान्, त्यसमा चाहिँ सावधान रहन हजुरका लागि आजको दिनमा राम्रो हुन्छ। राजनीतिमा सामेल हुनका लागि राम्रो अवसर पाइन्छ हजुरले प्रयास गर्नुभयो भने। यस राशिका विद्यार्थीलाई हजुर आज कोही पढ्नका लागि कोही समस्या अलिकति आउन सक्ला, मन अलिकति हजुरको दुख्न सक्ला र जसको जागिर छैन, जागिर नहुनेको राम्रो एउटा समाचार पनि प्राप्त हुन सक्ने योग देखाइरहेको छ भने हजुरले प्रयास गरेको भए। कोही अन्तर्राष्ट्रिय कम्पनीमा कार्यरत गर्नेहरूको आज राम्रो पदोन्नति हुन्छ, आज हजुरलाई राम्रो लागिरहन्छ। सत्ता शासनमा आज हजुरको केही नयाँ दायित्व आउन सक्ने दिन देखाइराखेको छ। प्रेममा रहनेहरूको पनि आज हजुरको ठिकठाक रहन्छ, राम्रो रहन्छ। आजको दिनमा हजुरले हनुमानलाई स्मरण गर्नु सक्नुहुन्छ भने हनुमान चालिसा पढेर घरबाट निस्किनु, हजुरका कोही बिग्रेका ग्रह छन् भने पनि हजुरको शुभ भएर जान्छ। आजको दिनमा आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु, आज राम्रो शुभ भएर जान्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरले के गर्दा चाहिँ शुभ होला त भन्दा आज हजुरको यस्तो मान्छेसित भेट हुन्छ कि हजुरलाई राम्रो लागिरहन्छ। कार्यक्षेत्रमा नयाँ सहयोगी बन्नेछ र हजुरलाई त्यसमा पनि शुभ दिन बन्नेछ। सन्तानको पक्षबाट आज हजुरलाई कहीँबाट सुखको समाचार पक्का पनि आउँछ। व्यापारमा कोही आफ्नो मान्छेको सहयोग आज पाइन्छ। जागिरमा उच्च अफिसरले आज हजुरसँग घनिष्ठता बढाउन सक्ला, राम्रो लागिरहन्छ। पितृ सम्पत्ति आज हजुरलाई पाउनका लागि आज बाधा हुन सक्ला र राम्रो वरिष्ठ राम्रो जान्ने मान्छेसित सहयोग लिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। कोही उद्योग धन्दामा योजना बनाएको भए हजुरले त्यो योजनामा चाहिँ गुप्त राख्नुपर्छ र अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। आज हजुरको योजना कोही विरोधीको छेउमा नजानु, कोही खुलासा आज नगर्नु, हजुरलाई समस्या पर्छ। भूमि भवनमा आज सम्बन्धी कार्य गर्नेहरूको राम्रो धन लाभ हुन्छ आज र अन्तर्राष्ट्रिय कम्पनीमा पनि कार्यरत गर्नेहरूको आज हजुरको ठिकठाक रहन्छ। कोही आज महत्त्वपूर्ण सफलता हजुरलाई पक्का पनि आज पाइन्छ। जो प्रेममा रहनेहरूको आज प्रेममा पनि आज मध्यम दिनै पार हुन्छ हजुरको। आजको दिनमा हजुरले नदीमा गएर या कोही बग्ने पानीमा गएर तिल अलिकति बगाइदिनु र हजुरको कर्मस्थलमा जानु, राम्रो शुभ भएर जान्छ। र आजको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनु, शुभ राम्रो भएर जान्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ जाला त भन्दा आज घरमा हजुरको केही अलिकति समस्या आउन सक्ला। यदि हजुरले कोही कसैसँग हजुरले भाडामा लिएको भए आज मकान खाली गर्ने समेत समाचार आउन सक्ला। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। हजुरको कोही पुरानो मकान खाली गर्नका लागि आज हजुरलाई अडा दिन सक्ला र त्यसमा हजुरले केही भनेर नम्रता रहेर अगाडि बढ्नुभयो भने हजुरलाई शुभ भएर जान्छ। कर्मक्षेत्रमा आज सुख सुविधा आज हजुरको ध्यान दिनुपर्छ र मात्रै हजुरलाई राम्रो हुन्छ। व्यापारमा कोही नयाँ प्रयोग गर्नका लागि अप्ठ्यारो काम उठाए पनि आज लाभ हुन्छ, सिद्ध हुन्छ। जागिर गर्नेहरूको जसको जागिर छैन त्यसको पनि आज घरमा हजुरले राम्रो समाचार पाउन सक्ने दिन देखाइराखेको छ। यस राशिका विद्यार्थीलाई कोही प्रतियोगितामा सफलता आज पक्का पनि पाइन्छ। तकनिकी शिक्षा प्राप्त गर्नका लागि विद्यार्थीमा आज राम्रो दिन बनेर आएको छ, हजुरले चेष्टा गर्नुपर्छ। जागिर गर्नेहरूको कोही राम्रो अफिसरसँग आज हजुरको मार्गदर्शन पाइन सक्छ, राम्रो लागिरहन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु, ओम नमः शिवाय 21 पल्ट जप्नु, घरबाट निस्किनु, हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु, शुभ राम्रो हुन्छ हजुरलाई। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आजको दिनमा कस्तो जान्छ, ग्रह गोचरहरू आज कस्तो पार्छ त भन्दा कर्मक्षेत्रमा आज हजुरको कोही महत्त्वपूर्ण सफलता पक्का पनि पाइनेछ। आज कोही प्रिय मित्रसँग आज हजुरको भेट हुन्छ, राम्रो लागिरहन्छ। व्यापारमा कोही नयाँ सहयोगी बन्नेछ। प्रेम सम्बन्धमा पनि आज हजुरको राम्रो दिन बनेर आएको छ। जसको जागिर छैन त्यसको आज जागिर प्राप्त हुने योग देखाइराखेको छ या समाचार पनि आउन सक्ला। राजनीतिमा भने प्रतिष्ठा बढ्नेछ आज हजुरलाई। यात्रामा कोही अन्जान व्यक्तिसँग हजुरले कोही भित्री कुरो नभन्नुहोला, हजुरले राम्रो धोका पाइन्छ, समस्या पर्न सक्ला र नम्रता रहन आज हजुरका लागि राम्रो हुन्छ। कोही उद्योग धन्दा सरकारले आज हजुरलाई लाभ दिलाउनेछ, मद्दत गर्नेछ। जागिरमा पनि आज हजुरको पदोन्नति हुन्छ, लाभ पनि हुन्छ। समाजमा आज हजुरको कार्यमा हजुरको मान सम्मान बढ्नेछ। कोही अन्तर्राष्ट्रिय कम्पनीमा कार्यरत गर्नेहरूको आज हजुरको राम्रो लाभ बनेर आएको छ र हजुरले चेष्टा गर्नुपर्छ, राम्रो हुन्छ। जसको प्रेम छ, जो प्रेम गर्न चाहेको छ उसलाई पनि आज ठिकठाक दिन पार हुन्छ। आजको दिनमा हजुरले कोही गरिब एउटालाई, गरिब मान्छेलाई अलिकति मिठाई मिठो वस्तु खुवाउनु र घरबाट निस्किनु, तपाईले जे सोचेर निस्किनुहुन्छ राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ व्यवहार गर्नु, हजुरलाई राम्रो शुभ भएर जान्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ जाला, आज ग्रह गोचरले हजुरलाई कस्तो बनाउँछन् भन्दा आज व्यर्थको हजुरलाई कुदाकुदी हुन सक्ला, त्यसले गरेर तनाव चिन्ता पनि हुन्छ। बिहानदेखि नै हजुरलाई त्यस्तो भइहाल्छ। व्यापार गर्नेहरूको आज सहयोगीसित राम्रो लाभकारी सिद्ध हुन सक्ने दिन देखाइरहेको छ। जागिर गर्नेहरूको पदोन्नति हुन्छ, लाभ पनि आज पाइन्छ, पद पनि पाइन्छ। राजनीतिमा हजुरको केही आज मान सम्मान स्थापित हुन सक्ला, हजुरलाई राम्रो देखाइरहेको छ। को रोजगार जसको छैन, जागिर जसको छैन, आज प्राप्त हुनका लागि आज दिन राम्रो बनेर आएको छ। केही बाधा थियो भने पनि हजुरले आज प्रयास गर्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। हजुरले कहीँ आज यात्रामा पनि जानु पर्ला, यस्तो योग हजुरलाई देखाइराखेको छ। परिवारको मामलामा कोही हजुरलाई तनाव चिन्ता हुन सक्ला आज केही कुरामा। परिवारमा आज माङ्गलिक कार्य सम्पन्न हुन्छ, धर्मको कार्य आज हजुरका घरमा हुन सक्ला, नभए हजुरको सल्लाह पनि हुन सक्ला। स्वादिष्ट भोजन आज प्राप्त हुन्छ, हजुरलाई राम्रो लागिरहन्छ। हजुरलाई आज गाडी किन्नका लागि आज मन आइरहन्छ, पुरानो केही इच्छा पूर्ण गर्नका लागि आज हजुरलाई मन भइरहन्छ। सामाजिक कार्यमा हजुर आज सक्रिय भएर हजुरले भागीदारी लिनु पर्ला र राम्रो लागिरहन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु, ओम नमः शिवाय भनेर 108 पल्ट जप्नु। हजुरको पूजा गर्ने ठाउँमा 108 पल्ट जपेर शिव निक्लिनु भयो भने हजुरलाई शुभ राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ आजको 7, निलो रङ लिनु, शुभ राम्रो भएर जान्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचरले कस्तो पार्छन् त भन्दा के गर्दा चाहिँ शुभ हुन्छ भन्दा कोही सरकारी योजनामा आज लाभ हुन्छ हजुरको। परिवारमा कोही नयाँ हजुरले साझेदारी बन्न सक्ने दिन बनेको छ, उन्नति पनि हुन्छ हजुरलाई। धन सम्पत्ति विवादमा आज कोर्ट कचहरीमा जानु परे आज रोकिनु, आज नजानु होला, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। हजुरलाई कोही आफ्नो मान्छेको हजुरलाई सहाय पाइन्छ र काम गर्नका लागि पनि हजुरले आज प्रयास गर्नुपर्छ, राम्रो भएर जान्छ। केही अधुरो कार्य पुरा हुन केही योग देखाइराखेको छ र आज हजुरको कोही महत्त्वपूर्ण कार्यमा जिम्मेदारी हुन सक्ला, हजुरले नाइची नभन्नुहोला, जसरी भए पनि काम आज हजुरले पुरा गर्नुभयो भने हजुरलाई राम्रो लागिरहन्छ। राजनीतिमा भने आज हजुरको सम्मान पाइनेछ। जो अन्तर्राष्ट्रिय कम्पनीमा कार्य गरिरहेको छ त्यसको आज फाइदा पक्का पनि हुन्छ। हजुरले आज कोही लाभ हुनका लागि प्रयास गर्नुभयो भने आज हजुरको ठिकठाक दिन पार होला। समाजमा राम्रो दिन बनेर आएको छ, हजुरको मान सम्मान पनि आज हजुरको राम्रो भएर जान्छ। जसको प्रेम छ, प्रेम गर्नेहरूको भने आज रोमान्टिक आनन्दको दिन पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु। तपाईका जस्तै नराम्रा ग्रह हुन् भने पनि राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 3, निलो रङ लिनु, शुभ राम्रो भएर जान्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन जाला भन्दा कर्मस्थलमा आज हजुरको ठिकठाक पार हुन्छ। जसको व्यापार छ, व्यापारमा भने आज व्यस्तता रहन्छ, राम्रो पनि भइरहन्छ। महत्त्वपूर्ण काम सम्पन्न हुँदाखेरि हजुरको साहस बढिरहन्छ, हजुरलाई फुर्तिलो मन लागिरहन्छ। हजुरको केही आज हजुरको अलिकति बढ्न सक्ला, सम्मान पनि बढ्न सक्ला। सम्पत्तिको कुरा लिएर आज हजुरले कसैसित बहस नगर्नुहोला र तनाव हुन्छ र यस विषयमा हजुरले कोही राम्रो मान्छेलाई बसाएर हजुरले सल्लाह गर्नु हजुरलाई राम्रो भइरहन्छ। जसको जागिर छैन, जागिरको तलास गरिरहेको छ, आज हजुरको त्योबाट आज हजुरको समाधान हुन्छ, कहीँबाट राम्रो समाचार आउँछ। जागिरमा आज हजुरको ज्यादा समय अलिकति कोहीसित अलिकति तनाव हुन सक्ला, योग देखाइराखेको छ। जागिरमा कसैसित झगडा पनि हुन सक्ला। नम्रता रहन नि आज हजुरका लागि राम्रो हुन्छ। राजनीतिमा विरोधीले पनि हजुरलाई अलिकति षड्यन्त्रमा फसाउन सक्लान्, त्यसमा पनि हजुरले ध्यान दिनुपर्छ। जो बेरोजगारी छ, जसको जागिर छैन, त्यसलाई आज घरमा यताउति जानु पर्ला। मन आज हजुरको अशान्ति भइरहन्छ, के गरौँ, कसो गरौँ, कहाँ जाउँ, त्यस्ता खालको भइरहन्छ। जो अन्तर्राष्ट्रिय कम्पनीमा कार्यरत गरिरहेकोलाई आज विदेश यात्रा जानु पर्ला, राम्रो लागिरहन्छ। कोही महत्त्वपूर्ण समस्या आज समाधान गर्नका लागि हजुरको बुवाको सहयोग लिनुपर्छ, सबै काम हजुरको शुभ भएर जान्छ। प्रेम गर्नेहरूको भने आज हजुरको प्रेममा केही अलिकति गल्तीको कुरा हुन सक्ला, त्यसले गरेर हजुरले नम्रता रहेर कुरा गर्नुभयो भने राम्रो भएर जान्छ। आजको दिनमा हजुरले कसैसित बोल्दा पनि इमान्दारीको साथ बोल्नुपर्छ अनि शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु, शुभ मङ्गल भएर जान्छ। जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले कस्तो पार्छ, के गर्दा चाहिँ आज हजुरको शुभ दिन जान्छ भन्दा कर्म क्षेत्रमा आज हजुरको केही सुखको खबर समाचार आउन सक्ला, जसले गरेर हजुरको मान सम्मान पनि बढ्नेछ। भौतिक सुख सुविधामा वृद्धि हुन्छ। आज हजुरलाई व्यापारमा हजुरको राम्रो दिन बनेर आएको छ। सेयर मार्केटमा आज हजुरको लाभ हुन्छ। धन लगाउँदाखेरि पनि आजको दिनमा लगाएको धन हजुरलाई शुभ भएर जान्छ। कोही उद्योग धन्दामा आज विस्तार गर्ने योजना बनिन्छ। कोही महत्त्वपूर्ण व्यक्तिसँग आज सहयोग हजुरले पाइन्छ। कोही विभिन्न मित्रसँग आज हजुरको भेट हुने योग देखाइराखेको छ। जसको जागिर छैन, जागिरको लागि आज हजुरको राम्रो समाचार आउन सक्ला। राजनीति क्षेत्रमा रहनेहरूको आज राम्रो मान सम्मान बढ्नेछ। हजुर कोही मसिनरी उद्योगमा जोड्नेहरूको विशेष आज राम्रो लाभ भएर जानेछ। हजुरको कहीँ विदेशको यात्रा गर्ने थियो भने पनि आज हजुरको राम्रो दिन बनेर आएको छ। घरमा हजुरको कोही हजुरका मित्र होस्, कोही पाहुना आउन सक्लान्। ससुराल पक्षमा कार्य गर्नका लागि आज हजुरको राम्रो सहयोग प्राप्त हुन्छ। वाहनको सुख आज वृद्धि हुन्छ। कहीँबाट वाहन किन्ने हजुरलाई मन हुन्छ, नभए किनिन्छ। धन सम्पत्ति विवादमा सरकारीले आज हजुरलाई राम्रो सुविधा दिन सक्ला र हजुरलाई राम्रो लागिरहन्छ। प्रेममा रहनेहरूको आज प्रेममा ठिकठाकै दिन पार हुन्छ। आजको दिनमा हजुरले कोही मन्दिरमा गएर हजुरले एउटा कपडा, पहेँलो कपडा हजुरले दान दिनु अनि हजुरले केही मन्दिरमा दक्षिणासहित दान गरेर घरबाट निस्किनु, हजुरलाई सबै काम शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर 5, पहेँलो रङ लिनु, शुभ राम्रो भएर जान्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ जाला त भन्दा आज हजुरले जति परिश्रम गरे पनि कार्यक्षेत्रमा हजुरको राम्रो सफलता पाइन्छ। व्यापारमा पनि उन्नतिको योग देखाइराखेको छ हजुरले, तर प्रयास गर्नुपर्छ। कला अभिनयमा रहनेहरूको आज हजुरको राम्रो बन्नेछ। राजनीतिमा आज वरिष्ठ व्यक्तिसित हजुरको भेट हुँदा हजुरलाई राम्रो फाइदा हुन्छ, मान सम्मान पनि बढ्छ। शासन सत्तामा जोड्नेहरूको आज सफलता पाइन्छ। रोजी रोजगार गर्नेहरूको आज सफलता पाइन्छ। र हजुरले कहीँ जाँदाखेरि आज कोही यात्रा गर्दाखेरि पनि आज शुभ दिन बनेर आएको छ। जागिर गर्नेहरूको भने आज ज्यादातर समय हजुरको काममा बढ्नेछ, त्यसमा मान सम्मान पनि बढ्नेछ। र आजको दिनमा कोही सुखको सुविधा वस्तु लिएर आएको छ, तर हजुरले प्रयास गर्नुभयो भने मात्रै राम्रो हुन्छ। समाजमा आज केही कार्य थियो भने पनि हजुरको आज राम्रो सम्मान बढ्नेछ। कोही परीक्षा एवं प्रतियोगिता सफलता पाइन्छ। यस राशिका विद्यार्थीलाई खेलकुदमा रहनेहरूको पनि आज ठिकठाक रहन्छ। धन सम्पत्ति आज हजुरले केही बाधा थियो भने पनि आफ्नो मान्छेसित त्यो समस्या आज पर जान्छ, राम्रो भएर जान्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई स्मरण गर्नु र घरबाट निस्किनु। लक्ष्मी मातालाई स्मरण गरेर घरबाट निस्किनु भयो भने हजुरको जति नै असुविधा होस् आजका दिनमा शुभ भएर जान्छ, राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर आजको 8, पहेँलो रङ लिनु, शुभ भएर जान्छ। अब जाउँ हजुरहरूको अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो रहन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ भन्दाखेरि आज कर्मस्थलमा हजुर आज सक्रिय भूमिका निभाउने दिन बनेको छ र आज काममा व्यस्त रहँदा हजुरलाई राम्रो भइरहन्छ, राम्रो अवसर पनि पाइछ। यस राशिका विद्यार्थीलाई पढ्नका लागि आज त्यति मन नजाला र कोही घुम्ने मन जाला हजुरलाई। व्यापार गर्नेहरूको कोही नयाँ मित्र आज हजुरको मिल्नेछ, सिद्ध पनि हुन्छ। हजुरले कहीँ व्यापार गर्नका लागि विशेष लाभ पक्का पनि हुन्छ। राजनीतिक कार्यक्रममा आज हजुरको नेतृत्व गर्नु पर्ला हजुरले र हजुरलाई राम्रो लागिरहन्छ। त्यस्तो अवसर आज प्राप्त हुन सक्ला। यात्रा कहीँ यात्रा पनि हुन सक्ला हजुरलाई, त्यस्ता खालको योग देखाइराखेको छ। परिवारमा कोही सदस्यसँग आज हजुरको राम्रो कुरा हुन सक्ला। हजुरको घरमा कोही पाहुना पनि आउन सक्ला। जागिर गर्नेहरूको कोही ठुलो अफिसरले हजुरसित राम्रो सम्मान दिनेछ। बौद्धिक क्षमता आज हजुरको रहन्छ। कोही आफ्नो मान्छेको सहयोगले आज सबै काम हजुरलाई राम्रो भएर जान्छ। सन्तानको पक्षमा हजुरको आज घनिष्ठता बढिरहन्छ। आज कर्मक्षेत्रमा कोही विषयमा परिस्थिति आए पनि धैर्यले काम गर्नुहुन्छ आज र हजुरलाई राम्रो हुन्छ। तर हजुरले बोलीमा भने संयम राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। जे बोले पनि सोच विचार गरेर चाहिँ आज बोल्नुभयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको दिनमा हजुरले गौमातालाई अलिकति केही खुवाउनु र सेवा गरेर घरबाट निस्किनु भयो भने तपाईँका जति नै बिकामे नराम्रा ग्रह हुन् शुभ राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु हजुरले, शुभ राम्रो मङ्गल भएर जान्छ।